हामी आज वचन हेर्नेछौँ। तपाईँ र म build yourself up in the Lord, प्रभुमा आफैलाई निर्माण गर। बाइबलले के भन्दछ? प्रभुमा आफैलाई निर्माण गर। यदि तपाईँ र मैले बनाएनौँ भने, आफै बनिएनौँ भने बाइबलले के भन्छ? त्यस्तो व्यक्तिले प्रभुमा आफैलाई के गर? निर्माण गर। Build yourself. आमेन। तपाईँ सोच्दै हुनुहुन्छ होला, why should I build myself, what did I do wrong, मैले के गरेर म आफै बनिने भन्दै सोच्दै हुनुहुन्छ होला। बाइबलले के भन्छ भने हामीलाई आफै पहिला के गर्नु? दरिलो हुनु। यदि तपाईँलाई म एउटा कुरा के भन्छु भने नि, यदि तपाईँ र म आफै बनिनु सकेनौँ भने नि, कतिजनाको मैले देखेको बुवा आमाले पनि त्यागिदिएको छ, छोराछोरीलाई बुवा आमाले त्यागिदिएको छ, अनि बुवा आमालाई के पनि गरेको छ, छोराछोरीले त्यागिदिएको छ। त्यसै कारणले गर्दा बाइबलले के भन्छ? बाइबलले डिपेन्ड चाहिँ नि अरूमा होइन, आफैमा हुनु भन्छ। आमेन। बाइबलले के भन्छ? आफैमा निर्माण हो तिमीहरू, build yourself up in the Lord. आफैमा तिमीहरूको पवित्र विश्वासमा तिमीहरू आफै नै के गर? आफैलाई बनाऊ, मजबुत बनाऊ, मजबुत बनाऊ, दरिलो बनाऊ, तिमीहरू तागतिलो हौ। बाइबलले के भन्छ? साहसी हौ। हालेलुया। बाइबलको वचनमा लेखेको छ, यहुदामा तपाईँले पाउनुहुन्छ, 1:20 लेखेको छ। हेर्नुहोस् त, बाइबलले के भन्छ? आफैलाई बनाऊ, केमा भन्दा पवित्र विश्वासमा। तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। तर बाइबलले अर्को के पनि भनेको छ, माथि हेर्नुहोस् त, but you building yourself up on your most holy faith, praying in the Holy Spirit भन्छ। बिल्ड भन्ने शब्द त्यहाँ प्रयोग भएको छ। आमेन। बनाऊ भन्ने, निर्माण गर भन्ने शब्द प्रयोग भएको छ। के गर? आफैलाई बनाऊ, आफैलाई निर्माण गर, आफैलाई तिमीहरू पवित्र विश्वासमा, विश्वास त्यहाँनिर आइरहेको छ। हेर्नुहोस्, विश्वासमा तिमीहरू आफै के गर? आफैलाई बनाउँदै जाऊ, निर्माण गर्दै जाऊ। हालेलुया। बनाउनु थाल, आफू आफसे बनाउनु थाल। The Bible teaches us to build ourselves not only for the present but also for the future. बाइबलले मात्रै यस्तो कुरा तपाईँलाई मलाई सिकाउँछ, तिमीहरू बनिनु आजको लागि मात्रै होइन, भोलिको लागि पनि। हालेलुया। वचनमा मात्रै यदि तपाईँ झुक्किएर चर्चमा आउनुभयो भने यो चर्चमा मात्रै तपाईँले यस्तो कुरा थाहा पाउनुहुन्छ कि तपाईँलाई हिजोको कुरा भुलाएर आजको दिन मात्रै तपाईँ तयारी हुने होइन, तर भोलिको दिनको लागि पनि तपाईँलाई तयारी हुनुको लागि बाइबलले सिकाउँछ। आमेन। यदि तपाईँ बाई मिस्टेक झुकेर चर्च आउनुभयो भने हेर्नुहोस्, चर्च चाहिँ तपाईँलाई भनौँ फुट्ने ठाउँ होइन, चर्च चाहिँ जुट्ने ठाउँ हो। यदि तपाईँ टुटेर आउनु भएको छ भने नि तपाईँ बनिएर जानुहोस्। आमेन। बनिएर जानुहोस्। तपाईँ भन्नुहोस् म आफै बनिनेछु। हालेलुया। तपाईँलाई आफैले आफैलाई परमेश्वरको वचनले के भन्छ? यहुदाले आफैले आफैलाई पवित्र विश्वासमा तिमीहरू आफैले आफैलाई निर्माण गर्दै जाऊ, निर्माण गर्दै जाऊ। बिल्ड योरसेल्फ। तिमीहरू आफै बनाऊ, तिमीहरूलाई कसैले पनि बनाउँदैन, तिमीहरू के गर? आफै बनाऊ। कसलाई लेखेको यकिन छैन, तर आज तपाईँ र मेरो लागि वचन आउँदैछ। के भन्दैछ? आफै बन्न, तिमीहरू आफै बन, आफै बनिँदै जाऊ, आफै निर्माण हुँदै जाऊ। तर प्रिय हो तिमीहरू आफ्नो अति पवित्र, हेर्नुहोस्, पवित्र विश्वासमा आफैलाई निर्माण गर्दै पवित्र आत्मामा प्रार्थना गर, तिमीहरू आफै बनिँदै जाऊ। किनभने बाइबलले भन्दछ येशू प्रभु हाम्रो बलियो जग हुनुहुन्छ। आमेन। बाइबलले के भन्नुहुन्छ? येशू प्रभु हाम्रो बलियो जग हुनुहुन्छ। Jesus Christ is our strong foundation. Hallelujah. येशू प्रभु हाम्रो अत्यन्तै दह्रो जग हुनुहुन्छ। अनि त्यो जगमाथि चाहिँ तपाईँ र म के गर्नु भनेको छ बाइबलले? बनिँदै जाऊ, बनिँदै जाऊ, निर्माण हुँदै जाऊ। लास्ट विक हामीले सुन्यौँ, अत्यन्तै शक्तिशाली वचन पास्टर विनयबाट हामी सुन्दै थियौँ कि कसरी एउटा बुद्धिमान मान्छेले घर बनाउँछ भन्ने। वाह, बाइबलले के भन्छ? अब तिमीहरू के गर, यो जग परमेश्वर चाहिँ स्ट्रङ तपाईँ र मेरो लागि जग हुनुहुन्छ भने अब त्यसमाथि चाहिँ तिमीहरू के गर्दै जाऊ? निर्माण हुँदै जाऊ। धर्मकर्ममा निर्माण हुनु भनेको छैन।
आफूमा भएको योग्यतामा निर्माण हुनु भनेको छैन, तपाईँमा भएको क्षमतामा, तपाईँमा भएको शक्तिमा निर्माण हुनु भनेको छैन। किनभने सबै जगहरू बाइबलले भन्छ एक दिन टलेर जान्छ, तर येशू प्रभु मात्रै यस्तो जग हुनुहुन्छ जो चाहिँ कहिले टल्ने छैन, जो कसैले लडाउनु सक्ने छैन, कसैले भत्काउनु सक्ने छैन, कसैले तोड्नु सक्ने छैन, कसैले पनि लाथालिङ्गै पार्न सक्ने छैन। यो जग के हुन्छ, एक दिन टुट्छ, डेट एक्सपायर छ यसको पनि। सिमेन्टको डेट एक्सपायर छ, बलुवाको डेट एक्सपायर हुन्छ, इँटाको डेट एक्सपायर हुन्छ। तपाईँले हेर्नुभयो भने विविध कुराहरू टेक्निकल, अहिलेको मान्छेले टेक्नोलोजी जमानामा बनाएको कुराको पनि के छ, डेट एक्सपायर छ। त्यो जगको जे कुरा मान्छेले आज विश्वास गरेर त्यो माथि आफूलाई बसाएको छ, त्यो जगहरू बाइबलले के भन्छ, केही पनि रहँदैन। त्यो जगहरू सबै नै एक दिन लड्छ, त्यो जगहरू सबै एक दिन भाताभुङ्गै हुन्छ। तर बाइबलले भन्दछ अब यस्तो जग बसाएको छ, त्यो जग चाहिँ येशू प्रभु हो। हालेलुया। बाइबलले के भन्छ, त्यो जग चाहिँ येशू प्रभु हो। प्रियहरू, तपाईँ र म यस्तो व्यक्तिहरू छौँ, तपाईँ र म यस्तो आनन्द गर्नुपर्ने व्यक्तिहरू छौँ जो चाहिँ नि तपाईँ र म नि यस्तो राम्रो जगमाथि बसालेको छौँ, यस्तो राम्रो फाउन्डेसनमाथि बसेको छौँ कि जसले आएर हल्लाए पनि, जसले आएर त्यसलाई लडाउनु खोजे तापनि, जसले आएर त्यसलाई भत्काउनु खोजे तापनि, तोड्नु खोजे तापनि, उखाल्नु खोजे तापनि त्यो उखालिनेवाला छैन। बाइबलले भन्दछ यीशु प्रभु मात्रै त्यो जग हुनुहुन्छ, त्यो बसालेको छ। तिमीहरू त्यसमाथि बाइबलले भन्छ जरा गाड्दै जाऊ। हालेलुया। तपाईँ र म जब प्रभुलाई विश्वास गर्छौँ, तपाईँ र मेरो जरा आउँछ। हामी सबैकोमा रुट्सहरू आउनु थाल्छ। के आउनु थाल्छ? जरा आउनु थाल्छ। बाइबलले भनेको छ विश्वासीको प्रत्येककोमा के हुनुपर्छ? जरा हुनुपर्छ। अरू मान्छेको पनि जरा छ, तर त्यो जरा कहाँ गएर गाडिएको छ? माटोमा गाडिएको छ, बलुवामा गाडिएको छ, सुक्खा जमिनमा गाडिएको छ, ढुङ्गामा गाडिएको छ, हो चट्टानमा गाडिएको छ संसारको। तर बाइबलले चाहिँ भन्छ कि तिमीहरू चाहिँ त्यो प्रेममा जरा गाड्दै जाऊ। त्यो प्रेम बाइबलले भन्दछ गड is love. बाइबलले के भन्छ? परमेश्वर प्रेम हुनुहुन्छ। बाइबलले के भन्छ? तिमीहरू चाहिँ त्यो प्रेममाथि चाहिँ तिमीहरू चाहिँ जरा गाड्दै जाऊ। एफिसीको पत्रमा लेखेको छ पावलले, तिमीहरू त्यो जगमाथि, त्यसमाथि चाहिँ तिमीहरू जरा गाड्दै जाऊ। बाइबलले के भन्दछ हेर्नुहोस् त, त्यो माथि, त्यो प्रेममा तिमीहरू के गर? जरा गाड। ल हेर्नुहोस्, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडेका र दरिला भएर। बाइबलले भन्दछ एफिसियन 3:17, एफिसीको 3:17 बाइबलले भन्दछ तिमीहरू चाहिँ के गर? बलियो जरा गाडेर तिमीहरू चाहिँ दरिलो भएर त्यो चट्टानमाथि, जुन चट्टान कसैले लडाउन सक्दैन, जुन चट्टान चाहिँ धर्मकर्म होइन, जुन चट्टान चाहिँ तपाईँ र मैले पुजेको, तपाईँ र मैले आराधना गरेको कुरो होइन पहिला, तर अब जो आराधना गर्दैछौँ, जसलाई वर्सिप गर्दैछौँ, जसको अगाडि निहुरिँदैछौँ, जसलाई प्रभु भनेका छौँ, जसलाई स्वीकार गरेको छौँ, त्यो चट्टान, त्यो चट्टान त्यहाँमाथि तिमीहरू के गर? जरा गार। त्यहाँ चाहिँ तिमीहरू रुटेड हौ, त्यहाँ भित्रसम्म जरा गार। किनभने बाइबलमा तपाईँले थाहा पाउनुहुन्छ सबै कुराहरू टलेर जान्छ। यतिसम्म बाइबलले भन्छ सारा संसार तिमीले हात पार्यौ तापनि आत्मा गुमायो भने व्यर्थै छ, केही फाइदा छैन तिमीलाई। त्यसै कारणले बाइबलले आज तपाईँ र मलाई के भन्छ? यो बाइबलमा व्यक्तिगत कुरा लेखेको छ। यहुदाले के लेखेको छ? इन्डिभिजुअल कुरा गरेको छ। यहुदाले के भन्छ? तिमीहरू आफै भनेको चाहिँ यो चाहिँ तपाईँ र मलाई एक एकजनालाई भन्दैछ। आफै, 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 तिमी आफै रुटेड हौ, तिमी आफै बलियो हौ, तिमी आफै त्यहाँभित्र जरा गार। त्यो जरा गाड्ने ठाउँ पनि कस्तो छ? बलुवा होइन, त्यो ढुङ्गा छैन, त्यहाँनिर माटो छैन, तर त्यो चाहिँ के हो? चट्टान भनेको छ। त्यो चाहिँ के हो? जग चाहिँ कस्तोमा बसेको छ? त्यो चाहिँ चट्टान हो। त्यो जग चाहिँ जहाँनिर चाहिँ तपाईँ र म कहिले पनि लड्नु पर्दैन, जसमा कहिले पनि रिग्रेट हुनु पर्दैन, कहिले पनि धोका खानु पर्दैन। वा हो, बाइबलको वचनले के भन्छ हेर्नुहोस्, कति राम्रो कुरा गरेको छ अरे हेर्नुहोस् त। कसैले पनि त्यसलाई ढाल्न सक्दैन, कसैले पनि लडाउन सक्दैन। येशू नै हाम्रो बलियो जग हुनुहुन्छ। आमेन। जसमा हामी आफ्नो जीवन निर्माण गर्न सक्छौँ। तपाईँको लागि तपाईँले येशूमा जीवन निर्माण गर्न सक्नुहुन्छ। तपाईँको लागि परमेश्वरले जग बसाइसक्नु भएको छ। हेर्नुहोस्, तपाईँले अब अर्को जग बसाउनु खाँचो छैन। अब तपाईँ र मेरो काम अब बनाउने काम हो। हालेलुया। ल्यान्ड किन्नुको लागि we don't need to buy land. तपाईँ र मैले अब जग्गा किन्नु खाँचो छैन, ठाउँ बनाउनु तपाईँ र मेरो लागि खाँचो छैन। बाइबलले के भन्छ? ठाउँ किनेर पनि परमेश्वरले के गर्नुभएको छ? आत्मिक रूपमा तपाईँ र मेरो लागि उहाँले जग बनाइसक्नु भएको छ। हालेलुया। उहाँले बनाइसक्नु भएको छ। अब तपाईँ र म भौतारिनु पर्दैन, डाँडा काँडा भिर पहरा यताउता कुद्नु पर्दैन। तर तपाईँ र म साँचो परमेश्वर जसलाई हामीले भेटायौँ, उहाँले आफै नै ल्यान्ड किनेर, आफै जमिन किनेर, आफैले नै त्यहाँ जग बसाइदिनु भएको छ तपाईँ र मेरो लागि। टक्क तपाईँ र म जाने हो अनि निर्माण गर्न थाल्ने हो। हालेलुया। पवित्र आफूमा भएको विश्वासको जराहरू, भरोसाको जराहरू, तपाईँ र मेमा भएको परमेश्वरप्रतिको प्रेमको जराहरू तपाईँ र मैले अब गाड्दै जानेछौँ। हालेलुया। गाड्दै जानेछु, निर्माण गर्दै जानेछु। अब तपाईँहरू म बनाउने हो आफैलाई। तपाईँलाई कसैले पनि आएर बनाउँदैन। तपाईँलाई इन्करेज गर्छ, उत्साह गर्छ, तर तपाईँलाई के गर्दैन? तपाईँलाई बनाउँदैन। तपाईँ र मेरो जीवन बनाउने को आफै हो। तपाईँले आफै आफ्नो जीवन बनाउनुपर्छ। बाइबलले के भन्छ? तिमीहरू बनाउँदै जाऊ। अब येशू ख्रीष्ट हाम्रो मुक्तिको जग हुनुहुन्छ। यति मात्रै नभएर परमेश्वर नै तपाईँ र मेरो मुक्तिको जग हुनुहुन्छ। उहाँले तपाईँ र मेरो लागि मुक्तिको जग नै उहाँले बसाइसक्नुभयो भने अब तपाईँ र म के खोज्ने? वाह, हेर्नुहोस् त, अब तपाईँ र मेरो खोज्नुपर्ने अर्को केही कुरो छैन। तपाईँ र मेरो लागि उहाँले जग बसाइसक्नुभयो, जग बसाइसक्नुभयो। अब त्यसमा जरा गाड्दै जाऊ, बाइबलले भन्छ। हाम्रोमा एउटा सायद पिक्चर पनि आउँछ होला, हेर्नुहोस् त। एउटा तपाईँले यहाँ आँपको बोट देख्नुहुन्छ। यो आँपको बोट चाहिँ धेरै ठाउँमा पाउने फेमस रहेछ, फेमस रहेछ। अनि त्यहाँ फलेको पनि तपाईँले देख्नुहुन्छ। अनि यो आँपको बोटको एउटा बानी कस्तो रहेछ भने जति धेरै फल त्यति धेरै ऊ चाहिँ के हुने, गहिरो गहिरो जाने। जति ठुलो भयो बोट त्यति गहिरो गहिरो जाने, त्यति गहिरो गहिरो जाने। अनि यो बोट चाहिँ धेरै लामो बाँच्न सक्छ अरे। धेरै लामो उमेर भएको फ्रुट्सहरूको बोटमा पनि आउँदो रहेछ यो। धेरै लामोसम्म यो के गर्न सक्छ? बाँच्न सक्छ। यसको आयु चाहिँ कति छ? धेरै लामो छ। यो चाहिँ जति धेरै माथि उँभो फिन्जेर गयो त्यति तल ऊ कहाँ जान्छ? गहिराइतिर जान्छ अरे। करिबन 6 देखि 7-10 मिटरसम्म गहिरोमा जान्छ अरे, 32 फिटसम्म यति गहिरोमा जान्छ अरे, ताकि उसलाई हावै आए पनि बचाउँछ। फेरि ऊ के हुन्छ? खडा हुन्छ। तुफान आउँछ, आँधीबेरी आउँछ, फ्लडिङ हुन्छ, लडाउँछ, फेरि ऊ खडा हुन्छ। किनभने माथि जति देखिन्छ ठुलो आकार, उँधो त्यति नै गएको छ। Praise the Lord. यसले आत्मिक जीवनमा तपाईँहरू मलाई के भन्छ? तपाईँहरू माथि कति ठुलो देख्यौँ, कति शक्तिशाली देख्यौँ, कति आश्चर्य काम गऱ्यौँ, मिराकल कामहरू गऱ्यौँ, उदेकको काम गऱ्यौँ, त्यति नै मुनि पनि तपाईँहरूमा जानुपर्ने रहेछ। आमेन। दैलो थुनेर त्यति नै प्रार्थना गर्नुपर्ने रहेछ। गोप्य रूपमा परमेश्वरसँग त्यति नै तपाईँ बोल्नुपर्ने रहेछ, त्यति नै सम्बन्ध राख्नुपर्ने रहेछ, त्यति नै तपाईँ र मेरो घनिष्ठ मित्र चाहिँ परमेश्वरसँग हुनुपर्ने रहेछ। जति तपाईँ धेरै उत्साहित माथि हुनुहुन्छ त्यति तल गाडिने प्रयास गर्नुहोस्, किनभने त्यो जग चाहिँ येशू प्रभु हुनुहुन्छ। जति तल तपाईँ र म जान्छौँ, तपाईँ र मलाई लडाउनु सक्छ, तपाईँ र मलाई फुटाउनु सक्छ, तपाईँ र मलाई हल्डाउनु सक्छ, तर फेरि पनि हामी निर्माण हुन सक्छौँ। आमेन। किनभने जति तल जान्छ त्यति नै के हुँदै जान्छ, हाम्रो माथिको त्यति नै स्ट्रङ हुँदै जान्छ। तर जब तलको जरा चाहिँ, तलको बसेको भूमिको भाग चाहिँ, मुनिको माटो मुनिको भाग चाहिँ जब राम्रोसँगले बसेको छैन, त्यसलाई सानो हावाले पनि के गर्छ? लडाइदिइहाल्छ, थाम्नै सक्दैन। त्यसै कारणले गर्दा यो बोट कतिसम्म बस्न सक्छ? धेरै लङ, अत्यन्तै लामो समयसम्म यो रुख के गर्नु सक्छ? खडा बसिरहन सक्छ। विविध कुराहरू हुन्छ, खडा खरिराख्न सक्छ। यसको लागि फलहरू प्रशस्त मात्रामा दिनु सक्छ। जति फल दिन्छ सबै कुरा चाहिँ कहाँबाट आएको छ? तल जराबाट आउँदैछ। हालेलुया। तल जराले गर्दैछ काम चाहिँ। जति माथि पातहरू हरियो हुँदैछ, तल जराले के गर्दैछ? राम्रो कुराहरू, पौष्टिक कुराहरू ल्याएर के गर्दैछ? माथि बाँडिदिँदैछ। जति माथि फल मिठो त्यति तल जरामा कति मल लायो भन्ने, कति धेरै टेक केयर गरेको छ। हेर्नुहोस्, यो बोट जति तल जान्छ त्यति माथि दरिलो हुँदै जान्छ, प्रशस्तै फल दिन थाल्छ। तपाईँहरू मेरो लागि परमेश्वरको वचनले के भन्दछ? तिमीहरू ख्रिस्टमा तिमीहरू जरा गाडिएका हौ। हालेलुया। तिमीहरू जरा गाएर कतिजना मान्छे कस्तो हुन्छ, सानोतिनो कुरोले पनि के गर्छ? लडाइहाल्छ।
तपाईँ किन यहाँ आज हुनुहुन्छ? तपाईँ किन आज ब्याकस्लाइड हुनु भएन? तपाईँलाई किन कुनै कुराले पनि लडाउनु सकेन? किनभने नि तपाईँले थाहा पाउनु भएको छैन होला, तर तपाईँको जरा चाहिँ अलरेडी त्यो जगभित्र गएर गाडिएको छ। बलुवामा होइन, माटोमा होइन, ढुङ्गामा होइन, तर कहाँ गएर गाडिएको छ? त्यो येशू प्रभु जो जग हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँ र मेरो लागि चाहिँ गएर बसालेको छ। जगमा गएर हामी चाहिँ के भएको छौँ? बसालेको छौँ। त्यही बसालेको कारणले गर्दा तपाईँलाई सानोतिनो कुराले केही जस्तो हुनु छोड्यौँ। धेरैजना तपाईँहरू हुनुहुन्छ होला, तपाईँलाई सानोतिनो कुरोले पनि आज पनि हल्डाउँछ, सानोतिनो कुरोले पनि तपाईँलाई लडाउनु खोज्छ। तर तपाईँलाई भनौँ म, जति धेरै हामी गहिराइमा जान्छौँ, जति धेरै परमेश्वरसँग हिँड्छौँ, जति धेरै सङ्गतिमा मन दिन्छौँ, जति धेरै तपाईँ र म नानी लिएर चेपेर सकि नसकी सङ्गतिमा हिँड्दै गरेको हुन्छौँ, तपाईँ र म घिस्रिँदै हिँडिरहेको हुन्छौँ, तपाईँ र म सकि नसकी बल गरेर हिँडिरहेको हुन्छौँ, त्यति धेरै तपाईँले थाहा पाउनुहुन्न तपाईँ र मेरो घनिष्ठ चाहिँ परमेश्वरसँग हुँदै गरेको हुन्छ। अनि तपाईँ र मेरो जरा चाहिँ अझै धेरै पलाउँदै गरेको हुन्छ। एकजना छिमेकी आउनुभयो लास्ट इयर, अनि छिमेकीले मलाई के भन्नुभयो भने, थर्क मेरो रुख हो तर तैँले जरा काट भन्यो। अनि मैले सोधेँ, तेरोपट्टिबाट आएको, करिबन 20-30 फिट परबाट आएको, तेरोपट्टिको जरा म किन काट्छु भनेको। उसले भने काट्नुपर्छ भने। मलाई थाहै थिएन यो विषयमा। अनि उसले भने यदि तैँले जरा काटिनस् भने यो रुख चाहिँ फेरि यस्तो रुख हो, यो चाहिँ तेरो बेसमेन्टमा जान्छ, गराजमा जान्छ भने, तेरो सबै कुरो ड्यामेज गरिदिन्छ भने। अनि मैले अहिले तयारी गर्दैछु त्यो काट्नुको लागि। त्यो रुख चाहिँ कस्तो अरे भने नि, जति माथि जान्छ नि उसको जरा त्यति तल जान्छ अरे राम्रो ठाउँमा। त्यति राम्रो ठाउँमा गएकोले गर्दा चाहिँ के हुन्छ अरे भने त्यो रुखलाई चाहिँ माथि चाहिँ थाम्नु सक्छ अरे, त्यो रुखलाई माथि चाहिँ के गर्नु, बलियो बनाउनु सक्छ अरे। अनि त्यो रुखको जरा चाहिँ तैँले काटिनस् भने तेरो पछि भविष्यमा ठुलो हानि गर्छ यसले भने। तपाईँ र मेरो जीवनमा तपाईँ र म जति विश्वासमा गहिरिँदै जान्छौँ, आमेन, जति तपाईँ र म परमेश्वरको भरोसामा गहिरिँदै जान्छौँ, दिनै प्रार्थना गर्दै जान्छौँ। तपाईँले प्रार्थना गर्नु भुल्नु भएको होला, बिहान उठेर प्रार्थना गर्नु रुटिन बनाउनुहोस् त। तपाईँले कहाँबाट यस्तो शक्तिशाली तपाईँले सामर्थ पाउन थाल्नुहुन्छ, तपाईँले थाहा पनि पाउनुहुन्न। थाहा छ मलाई कतिजनाले भुल्नुहुन्छ, सबैले बिर्सिने हो है, भुल्ने बानी छ नि त, धेरैले भुल्नुहुन्छ। कतिजना प्रार्थना गर्दैनौँ हामी, कतिपल्ट सेवाकाईमा हिँड्दैनौँ, बाइबल पढ्दैनौँ। तर जति धेरै तपाईँ र म नि यो बाइबलमा मन दिन्छौँ, त्यति धेरै हामी जरा गाड्दै गरेको हुन्छौँ बाइबल अनुसार, आमेन। त्यति धेरै तपाईँ र म गहिरो ठाउँमा जाँदै गरेको हुन्छौँ। अनि एक दिन तपाईँ र मेरोमा के हुन्छ? फल लाग्छ। आमको रुखमा, मालदा आँपको रुखमा फल लागेको जस्तै। मालदा आँप किन भनेको नि, मालदा आँप चाहिँ एकदम फेमस हुन्छ इन्डियातिर। हेर्नुहोस्, जति धेरै तपाईँ र म गएर जान्छौँ, तपाईँ र मेरोमा आश्चर्य कामहरू देख्न थाल्छ। हालेलुया। मन परेन तपाईँलाई? चङ्गाइको कामहरू सुरु हुन्छ, तपाईँले अर्कालाई माया गर्ने कामहरू सुरु हुन्छ। तपाईँले आफ्नो जीवनबाट अरूको लागि अब म केही गर्छु, किनभने म के भएको छु, गाडिएको छु गहिरो ठाउँमा। तपाईँको जीवनमा जब फलहरू देख्नु थाल्छ, पवित्र आत्माको फलहरू, तपाईँ र मेरो जीवनमा के हुन थाल्छ? राम्रो हुन्छ भन्दिनँ म, तपाईँ र मलाई सतावटहरू आउनु थाल्छ, गाह्रो परिस्थितिहरू आउनु थाल्छ। फेमस भयो भने नि त्यो मान्छेको लागि नि हजारवटा दुश्मन हुन्छ। तपाईँ अहिले ठ्याक्क बस्नु भएको छ, कसैले चिन्दैन, तपाईँको लागि दुश्मन कम्ती हुन्छ। अब आखिरी दिनमा सतावटमा पहिला एल्डर पास्टर हो, हामीले पहिला कुटा हान्नुपर्छ। हेर्नुहोस् है, पहिला चर्चको खोज्दै आउने चाहिँ अगुवाहरू हो, रेडी बस्दा हुन्छ। अनि तपाईँहरूको पनि सबैको टर्न आउनु सक्छ, डर देखाएको होइन। किनभने तपाईँको जीवनमा के देख्नु थाल्छ? अब जरा गाडिएको देख्नु थाल्छ, दरिलो देख्नु थाल्छ, बलियो देख्नु थाल्छ। यो रुखले कहिले पनि झटारो नहानु भन्दैन। यो रुखमा बाटो हिँड्ने मान्छेले पनि के गर्छ? ढुङ्गाले हान्छ, किनभने त्यहाँ के देख्छ? फल देख्छ। यो रुख आफै के भएको छ? मजबुत भएको छ। यो रुखको फल मान्छेले के गर्नु थाल्छ? ढुङ्गाले हानेर हुन्छ कि यसलाई कसो गरेर हुन्छ कि खाने प्रयास गर्नु थाल्छ। तर यो रुखले नगर भन्दैन। तपाईँ र मेरो जीवनमा जब उदेकको काम हुन थाल्छ, तपाईँ र मेरो लागि हुनसक्छ। किनभने तपाईँ र म के हुन थाल्नु? फलदायी हुन थाल्यो। हालेलुया। फलदायी हुन थाल्यौँ, तपाईँ र म फल्न थाल्यौँ। अब तपाईँ र मेरो लागि के हुन थाल्यो? फल लाग्नु थाल्यो। मान्छेले के देख्नु थाल्छ? अह हुँदैन। तर तपाईँ र म के भएको हुन्छु त्यतिखेर? अलरेडी उनीहरू त फलअप हुन्छ। फलअप भनेको बुझ्नुहुन्छ नि, झुक्यो भनेको फ्लप हुन्छ उनीहरू त। ला यसलाई मैले यसो गरेँ, ला गर्नु हुन्थेन छ, किनभने हाम्रो जरा अघि गाडिएको हुन्छ। उसले जति कुट्दा पनि, हिर्काउँदा पनि, तान्दा पनि, घिसार्दा पनि अब के हुँदैन, हल्लिनेवाला छैन। तपाईँले एपोस्टल जोनको विषयमा थाहा पाउनुहुन्छ। जोनलाई चाहिँ लगेर पात्मस टापुमा राखिदिए। अनि रोमीले एउटा यस्तो शासन थियो कि रोमीहरूले के गरे भने जनलाई, यौनालाई के गर्यो भने तातो तेलमा डुबाएको छ। तातो तेलमा किन डुबाएको भने रोमीहरूले चाहिँ विश्वासीलाई कस्तो सजाय दिन्थ्यो भने रोमीहरूको सजाय दिने चाहिँ सार्वजनिक जग्गामा, पब्लिक प्लेसमा चाहिँ तेलमा डुबाएको। यौनालाई अब म तेलमा डुबाउँछु भने तातो उम्लेको तेल चाहिँ कति हुन्छ अरे भने 100, 200देखि लिएर 300सम्म तापक्रम हुन्छ अरे त्यसको। भनेको त्यो उम्लेको तेल तपाईँ र मेरो जीवनमा एक छिटा मात्रै पऱ्यो भने के हुन्छ? यत्रोबाट फोका आउँछ, घाउ हुन्छ, अनि आथा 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 भनेर उफ्रिनु पर्ने हुन्छ। तर जोनलाई भन्दैछ, यौनालाई भन्दैछ, अब म त्यसलाई तँलाई के गर्छु? सजाइदिन्छु। रोमीले के भन्दैछ? रोमी शासकहरूले सजाइदिन्छु भन्दै गर्दा बाटोमा जाँदै गर्दा यौना चाहिँ त्यो सहरसम्म पुग्दाखेरि, सजाइदिने ठाउँसम्म पुग्दा डिप्रेसन नभइकन पुग्यो अरे, सुइसी गयो अरे, अनि तेलमा चुर्लुमै डुबाएको अरे, फुत्तै निस्क्यो अरे। तपाईँलाई थाहा छ किनभने नि यौना चाहिँ one of the closest disciple पनि भन्छ, जे येशूको एकदम नजिकको चेला पनि थिए। उसलाई थाहा थियो कि येशूको विषयमा येशू कस्तो जग हुनुहुन्छ। हालेलुया। येशू प्रभु कति मजबुत हुनुहुन्छ, येशू प्रभु कति सामर्थ्यलो हुनुहुन्छ, येशू प्रभु कति शक्तिलो हुनुहुन्छ। येशू प्रभुमा म रहेँ भने म फल फलाउन सक्छु, मलाई कुनै कुरोले पनि मलाई के गर्नु सक्दैन, येशूबाट अलग बनाउन सक्दैन। डर मात्रै देखाएको हो, मलाई जे गरोस् परमेश्वरले नै मलाई गर्नुहुन्छ, मान्छेले जेसै गरोस् नो म्याटर, म जान्छु। यौना सुई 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 गएको अरे, तातो तेलमा, त्यस्तो तातो तेलमा डुबाएर फुत्तै निकाल्दा के भयो? मान्छे जस्तोको तस्तै आइरहेको, छक्कै पऱ्यो, छक्कै पऱ्यो। यसलाई चाहिँ भन्छ परमेश्वरमा गहिरो जरा गारेको, चट्टानमाथि जरा गारेको। भजन लेखकले प्रश्नसँगले के भन्छ भने येशू प्रभु मेरो के हो? रक। हेर्नुहोस् है, the Lord is my rock and my fortress and my deliverer. परमेश्वर मेरो चट्टान हुनुहुन्छ, परमेश्वर मेरो के हुनुहुन्छ? किल्ला हुनुहुन्छ, परमेश्वर मेरो उद्धारक हुनुहुन्छ। भजन लेखकले के थाहा पाउँछ भने परमेश्वर चाहिँ मेरो के हुनुहुन्छ? परमेश्वर मेरो चट्टान हुनुहुन्छ। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान, दोहोऱ्याउँदै भन्दैछ लेखकले, मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ। मेरो गढ परमेश्वर हुनुहुन्छ जसले उखाल्नु सक्दैन। परमेश्वरलाई फेरि पनि यहाँ के गरेको छ? तिनवटा कुरो देखाएर भन्दैछ कि परमेश्वर, लोर्ड is my rock, परमेश्वर मेरो चट्टान हो, परमेश्वर चट्टान हुनुहुन्छ, रक हुनुहुन्छ, उहाँ मेरो। अब लेखकले के भन्दैछ? व्यक्तिगत रूपमा उसले आफैले परमेश्वरलाई कसरी चिन्यो? परमेश्वर मेरो चट्टान हुनुहुन्छ। हालेलुया। परमेश्वर मेरो उद्धारक हुनुहुन्छ, परमेश्वर मेरो किल्ला हुनुहुन्छ। लेखकले के भन्छ? म कसैसँग तुलना गर्दिनँ, first of all I have to build up myself. पहिलोचोटि चाहिँ म के गर्नुपर्छ? म आफै बनिनुपर्छ। यो बनिसकेको व्यक्तिले थाहा पाएर के भन्छ? परमेश्वर मेरो चट्टान हुनुहुन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ, परमप्रभु मेरो चट्टान हुनुहुन्छ। म यति गहिरोसम्म मेरो जरा हाल्छु कि मैले जरा हाल्दै गर्दाखेरि चाहिँ मेरो जरा चाहिँ कहाँ पुगेको हुन्छ? चट्टानमाथि बसेको हुन्छ। मलाई जस्तो सुकै आपद विपद आओस् तर पनि म लड्दिनँ। हालेलुया। लडाउनेवाला केही पनि हुँदैन मलाई। हेर्नुहोस्, लेखकले के भन्छ? चट्टान भन्ने कुरा गरेको छ। तपाईँले संसारको जस्तो सुकै ठुलो चट्टान होस्, टिकाउ केही समय हुन्छ, तर त्यो चट्टानलाई नि मान्छेले भित्रभित्रै खोलेर टनल बनाइदिन्छ। त्यो चट्टानमा मान्छेले के भनिदिन्छ? बाटो बनाइदिन्छ। त्यो चट्टानलाई मान्छेले के गर्नु सक्छ? बनाउनु सक्छ, बिगार्नु सक्छ। तर बाइबलले के भन्छ? येशू प्रभु यस्तो चट्टान हुनुहुन्छ जसले चाहिँ र जसलाई चाहिँ कसैले पनि के गर्नु पर्दैन? लडाउनु सक्दैन, जसलाई कसैको खाँचो छैन। हालेलुया। तपाईँ र मेरो खाँचो छैन उहाँलाई, हामीलाई खाँचो छ। तपाईँ सोच्दै हुनुहुन्छ होला परमेश्वरलाई मेरो खाँचो छ। अह, भजन लेखकले के भन्दछ? The Lord is my rock. परमेश्वर मेरो चट्टान म बनाउँछु, किनभने परमेश्वर चट्टान हुनुहुन्छ। पावलले के भन्दछ? उहाँको प्रेममा के गर? जरा गार। उहाँ चाहिँ के हुनुहुन्छ? जग हुनुहुन्छ, बलियो जग हुनुहुन्छ। लेखकले के भन्छ फेरि?
भजन लेखकले के भन्छ फेरि? परमेश्वर मेरो के हुनुहुन्छ? चट्टान हुनुहुन्छ। जो चट्टानको चाहिँ कहिले पनि डेट एक्सपायर हुँदैन, उसको कहिले पनि नसकिने। लेखकले के भन्छ? परमप्रभु मेरो चट्टान हुनुहुन्छ। हालेलुया। परमेश्वर मेरो चट्टान हुनुहुन्छ। परमेश्वर मेरो चट्टान हुनुहुन्छ। तपाईँले परमेश्वरलाई चट्टान बनाउनुहोस्। तपाईँको जरा छ, मलाई थाहा छ तपाईँ हाम्रो सबैको जरा छ, तर त्यो जरा कहाँ गाडेको छौँ हामीले? त्यो जरा कहाँ गाडेको छौँ हेर्नुहोस्। बाइबलले के भन्छ? त्यो जरा चाहिँ कहाँ गर्नु अरे? येशू प्रभुमा। हालेलुया। येशू ख्रिस्ट नै मेरो जीवन एकमात्र साँचो जग हुनुहुन्छ भने तपाईँ र मैले निर्णय गर्नुपर्छ, तपाईँ र मैले बाचा गर्नुपर्छ। हेर्नुहोस्, यस प्रभु, म तपाईँमा के गर्छु? तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ भने म त्यहीँनिर के गर्छु? मेरो जराहरू लगेर त्यहीँनिर गाड्छु। आमेन। त्यहीँ गाड्छु म। जीवन, चरित्र, विश्वास, सेवकाई त्यस्तै जगमाथि निर्माण गर्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको हो। हाम्रो सबै कुरा चाहिँ कहाँ गर्नुपर्छ अरे? हाम्रो जीवनको हरेक कुरा चाहिँ त्यही जगमाथि, त्यही चट्टानमाथि निर्माण गर्नुपर्छ। आमेन। यदि तपाईँ व्यवसाय भएर चर्च छोडेर तपाईँ जानुभयो भने तपाईँलाई थाहा छ, तपाईँको लागि फेरि अर्को इस्यु आउनुपर्छ। बाइबलले भन्छ अर्कै परमेश्वर आउनुपर्छ। तर जतिजनाले जग चट्टान भनेर त्यहाँमाथि जरा गाडेको छ नि, त्यो व्यक्ति छोडेर भाग्दैन। हेर्नुहोस् त, प्रभुको चेलाहरू नि छोडेर भागेन। परमेश्वरले एक एकजनालाई बनाउनु भयो। किन परमेश्वरले एक एकजनालाई बनाउनु भयो तपाईँलाई भनौँ? किनभने नि परमेश्वरलाई थाहा थियो पहिला मैले के गर्नुपर्छ, एक एकजनालाई बनाउनुपर्छ, एक एकजनालाई बनाउनुपर्छ। सबै जवानहरूले नि के गर्नुपर्छ, एक एकजनाले बनिनुपर्छ आफू आफै। तपाईँ आफू आफै बनिनुहोस् परमेश्वरमा। मेरो लागि कसले गरिदिने होइन, तर म के गर्छु, परमेश्वर मेरो रक हुनुहुन्छ, चट्टान हुनुहुन्छ। म उहाँमा के गर्छु, जरा गाड्छु। म उहाँमा के गर्छु, मेरो विश्वासको जराहरू, मेरो पवित्र विश्वासको जराहरू, भरोसाको जराहरू, आशाको म त्यहाँमाथि राख्छु, ताकि मलाई कुन दिन आउँछ यस्तो आपद, त्यो दिन म के हुँदिनँ, बङ्गै लड्दिनँ। त्यो दिन म ढल्किन सक्छु, तर म के हुँदिनँ, बङ्गै लड्दिनँ। त्यो दिन म खडा हुन सक्छु। त्यसो हो भने तपाईँले के गर्नु पर्यो, लामो समयसम्म तपाईँले के गर्नु पर्यो, जरा चाहिँ मुनि त्यो जगमा, त्यो चट्टानमाथि लगाइराख्नु पर्यो। आमेन, प्रेज the Lord. प्रभुको वचनले यही भन्छ, हेर्नुहोस्, तपाईँ र मेरो लागि चाहिँ अरू कुनै कुराको खाँचो छैन। अब तपाईँ र मेरो लागि अरू कुनै कुराको खाँचो छैन। अनि यो बोटले चाहिँ के गर्छ भने धेरै मद्दतले के गर्छ, आफैले आफैलाई बनाउँछ उसले। जराले के गर्छ, मान्छेले लगेर सुक्खा ठाउँमा रोपिदियो, यो जराले के गर्छ, आफैले काम गर्न थाल्छ भित्रभित्र। तपाईँ र म देख्दैनौँ। जीवन कस्तो हुन्छ, कोही बेला उजाड हुन्छ, तर तपाईँ र मेरो गाडी राख्ने र खोजिराख्ने ठाउँ चाहिँ कहाँ रहेछ, त्यही येशू प्रभुमा। आमेन। यो जराले के गर्छ, यसलाई कस्तो नराम्रो ठाउँमा लगेर रोपिदियो भने नि उसले ट्राई गर्छ, पुरा खोज्छ, मुनि राम्रो ठाउँ खोजिरहेको हुन्छ। आज बाइबलले तपाईँ र मलाई के भन्छ, त्यस्तै हो। यो चाहिँ आत्मिक जीवनसँग मिल्छ। हेर्नुहोस्, हाम्रो येशू प्रभु दरिलो भरोसा लाग्दो परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ। आमेन। तपाईँलाई थाहा छ कतिजना आयो त? अहिले तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा कति मान्छेहरूको सेवकाई देख्नुहुन्छ, सेवाइ गरेको भनिरहेछ। उनीहरूको कस्तो छ, मान्छेलाई नै के गरिरहेछ, आराधना गर्दै हिँडिरहेको छ। कस्तो राम्रो, वाह, उनीहरूसँग मिलौँ मिलौँ जस्तो लाग्छ। कति राम्रो, कस्तो मजाले अगाडि मान्छे राखेको छ ढ्याक्क चिटिक्क पारेर, अनि मुनि बसेर मान्छे के गरिरहेछ, आराधना गरिरहेछ। मान्छेको जगहरू, मान्छेको भरोसाहरू केमा छ, मान्छेमा छ, देखिने कुरामा छ। तर बाइबलले तपाईँ र मलाई, चर्चमा आउने व्यक्तिलाई बाइबलले के भन्छ, तिमीहरूको भरोसा, तिमीहरूको जरा चाहिँ तिमीहरूले चट्टानमाथि गाड्दैछौ। आमेन। चट्टानमाथि, जसलाई चाहिँ कसैले पनि लडाउन सक्दैन। यी सबै कुराहरू भत्केर जान्छ, टुटेर जान्छ, फुटेर जान्छ। तर बाइबलले भन्दछ येशू प्रभुको हाम्रो जो चाहिँ चट्टान छ त्यो कहिले पनि लड्दैन। आमेन। त्यस कारणले बाइबलले भन्दछ परमेश्वर मेरो चट्टान हुनुहुन्छ, परमेश्वर मेरो उद्धारक हुनुहुन्छ। चट्टान अटल, दृढ, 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 दृढ। चट्टान चाहिँ कस्तो तपाईँलाई भनौँ, चट्टान तिनवटा कुरो लेखकले किन भन्यो भने, चट्टान किन भन्यो भने चट्टान चाहिँ दृढ हुन्छ, चट्टान चाहिँ कस्तो हुन्छ, अडिग हुन्छ, रहिरहन्छ, कसैले पनि कहिले हल्डाउन लडाउन सक्दैन। त्यो पनि बाइबलले के भन्छ, त्यो चट्टान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। बाइबलले के भन्छ, त्यो चट्टान हाम्रो परमेश्वर हुनुहुन्छ। When the world shakes, God's rock remain unshaken. बाइबलले के भन्छ, जब संसार चाहिँ के हुँदैछ, हल्लिँदैछ, माथिको मान्छेहरू के हुँदैछ, पुरा हल्लिँदैछ, के गरौँ गरौँ, तपाईँको छिमेकी के हुँदैछ, पुरा के गरौँ गरौँ भइरहेछ, डिप्रेसनको दबाई खाँदैछ, आत्तिँदैछ, कराउँदैछ मान्छेहरू, तर तपाईँ के हुँदैछ, अटिक भएर बसिरहेको छ। आमेन। किनभने तपाईँको जरा चाहिँ, त्यो जरा चाहिँ कहाँ गएको छ, भित्रभित्र जाँदैछ। आमेन। मान्छेहरू हल्लिरहेको छ, संसारहरू हल्लिरहेको छ, डराइरहेको छ, के गरौँ भइरहेको छ, तर तपाईँ के गरिराख्नुहुन्छ, ढोक्का बसिराख्नु भएको छ। गडाममै गाडी ठोक्यो, तपाईँ के गरिराख्नु भएको छ, गाडी ठोक्यो भन्दै हाँसिरहनु भएको छ। बिराम लाग्यो, तपाईँ के भन्नुहुन्छ, बिराम लाग्यो, येशूले मलाई के गर्नुहुन्छ, निको पार्नुहुन्छ। आमेन। मेरोमा समस्या आयो, तपाईँ के भन्दै हुनुहुन्छ, समस्या आयो भनेर रोनु भएको छैन, के भन्नुहुन्छ, समस्या आयो तर परमेश्वरले मलाई के गर्नुहुन्छ, निको पार्नुहुन्छ। किनभने जराबाट के आउँदैछ, सप्लाईहरू आउँदैछ। आमेन। जराबाट के आउँदैछ, पौष्टिकहरू आउँदैछ। आमेन। जराले पानी तान्छ, जराले राम्रो राम्रो कुराहरू तानेर पत्तादेखि लिएर फलफ्रुट सबैतिर के गर्छ, त्यसले डिभाइड गर्छ, बाँडिदिन्छ। वाह, परमेश्वरमा तपाईँ र मेरो जरा गाडेपछि नि तपाईँको डराउने कामै छैन। बाइबलको वचनले त्यो सिकाउँछ कि तिमीहरू डराउनु पर्दैन, किनभने परमेश्वरमा तिमीहरूको के भएको छ, जरा गाडिएको छ। परमेश्वरमा तिमीहरू भित्र जरा गाडेको छ। तपाईँ जरा गाड्दै जानुहोस्। किल्ला शत्रुको आक्रमणबाट सुरक्षा दिने ठाउँ हो। किल्ला चाहिँ के हो, शत्रु जस्तो सुकै आओस् न तपाईँको लागि, तर पनि तपाईँ सोच्नुहोस्। वाह, भजन सङ्ग्रह 18:2, Psalm 18:2। वाह, परमेश्वर तपाईँ मेरो के हुनुहुन्छ, किल्ला हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, उद्धारक, सङ्कष्ट र बन्धनबाट बचाउने प्रभु। हेर्नुहोस्, सङ्कष्ट जब तपाईँ र मलाई आइपर्छ नि, सङ्कष्ट जीवनमा सबैलाई आउँछ। हेर्नुहोस्, एक दिन सङ्कष्ट जीवनमा नि यस्तो गरी आउँछ, तपाईँ र मेरो जीवनमा मार्ने गरी आउँछ। तर विश्वासी कुद्दै गरेको नमरिकन, त्यो चाहिँ के भएको त होला भनौँ, गहिरो जरामा बहिरोसँगले बनिएको व्यक्ति हो। आमेन। जरा गाडिसकेको मान्छे हो, हिँडिरहेको छ चुपचापसँगले, भइरहेको छ, पुरा द्वन्द्व भइरहेको छ, पुरा झमेला भइरहेको छ परिवारमा, तर पनि तपाईँ के गर्दै हुनुहुन्छ, हिँडिराख्नु भएको छ। तर पनि तपाईँलाई के देख्दैछ मान्छेले, ताजै देख्दैछ। अब यो रुखको फललाई कति घामले हान्छ हेर्नुहोस्, 90-100 तापक्रम यसले चाहिँ के गर्नुपर्छ, झेल्नुपर्छ, र पनि फल दिँदैछ। तर लुकेको जराले सप्लाई गर्दैछ। आमेन। तलबाट के गर्दैछ, उसलाई चाहिने तत्त्वहरू के गर्दैछ, पठाएको पठाएकै छ, पठाएको पठाएकै छ, दिएको दिएकै छ। के चाहिन्छ माथि, माथिबाट घामले हानिरहेछ, यस्तो जोडले तताएको छ, लारक लुरुक भएको हुन्छ। पत्ताहरू हेर्नुभयो भने, फ्रुट्सहरू हेर्नुभयो भने दिउँसोको घाममा के भएको हुन्छ, मरेतुल्य भएको हुन्छ। फेरि बिस्तारै उठ्दै उठ्दै ताजा हुँदै साँझ पख के हुन्छ, फेरि ताजा देखिन्छ। किनभने जराले काम गर्दैछ। हेर्नुहोस्, उसको जराले काम गर्दैछ, तलबाट ल्याउँदैछ मिठो मिठो कुराहरू खोजेर, मलिलो जग्गामा जाँदैछ, पानी भएको ठाउँमा जाँदैछ, जरा खोज्दैछ, ल्याएर दिँदैछ। हेर्नुहोस् त, ल्याएर दिँदैछ, राम्रो राम्रो चाहिने कुराहरू के गर्दैछ, दिँदैछ, माथि ल्याएर दिँदैछ। यदि तपाईँ र म आज परमेश्वरमा तपाईँ र मैले जरा गाड्यौँ भने तपाईँ र मलाई परमेश्वरले नि प्रबन्ध गर्नुहुन्छ। आमेन। परमेश्वरले जुटाउनुहुन्छ। फेमस सेन्टेन्स हो यो, एकदम फेमस, गड will provide भन्ने, परमेश्वरले जुटाउनुहुन्छ भन्ने। तर तपाईँ र मलाई कतै कहिले शङ्का लाग्छ। तर जरा गाडेको छ भने चाहिँ नि त्यो रुखले नि कहिले पनि मलाई घामले यति ततायो भनिरहेर गणना गर्नु पर्दैन, किनभने उसको जराले काम गर्दैछ मुनिबाट। हालेलुया। किनभने जरा कहाँ बसेको छ, तल गहिलो मलिलो जग्गामा छ। जरा चाहिँ शीतल जग्गामा छ, जरा चाहिँ हिउँले नभेट्ने जग्गामा छ, जरा चाहिँ पानीले नभेट्ने ठाउँमा छ, माथिको कुनै पनि कुराले, दूषित कुराहरूले, नराम्रो कुराले नभेट्ने ठाउँमा छ। यो लड्छ है, बङ्गै लड्छ, यो बसालिएको होइन, हो कि भन्नुहोस् त, यो त राखिएको मात्रै हो।
बाइबलले के भन्छ? त्यहाँमाथि त्यो प्रेममा जरा गाडेको, यो जरा गाडेको होइन, यसलाई जरा गाडेको भन्दैन, यो के भन्छ, बङ्गै लड्छ यो अहिले ठेलिदियो भने। तर बाइबलले के भन्छ हामीलाई? जरा गाडेको। प्रत्येक विश्वासीले आफ्नो जरालाई थाहा पाउनुपर्छ। मेरोमा जरा छ, त्यो जरा चाहिँ त्यो प्रेमको जगमाथि बसालेको हो। आमेन। त्यहाँमाथि म बसालेको छु, कुनै कुराले लडाउन सक्दैन। एउटा भनाइ छ, anything that is build can break down and needs to rebuild अरे। जे कुरा पृथ्वीमा बन्यो सबै कुरा एक दिन के हुन्छ? बिग्रिन्छ अरे। तपाईँको गाडी के हुन्छ? कति राम्रो बनाएको टेस्ला किन्नु भने बिग्रिन्छ, लानै पर्छ डिलरमा। हेर्नुहोस्, जे कुरा मान्छेले बनाएको छ त्यो सबै कुराको के हुन्छ? निड बनाउनु पर्छ, रिबिल्डको लागि खाँचो पर्छ। तपाईँहरू म फुत्तै निस्केको हो फुलबाट, पानीबाट फुल फुत्तै निस्केको हो होइन नि। बाइबलले के भन्छ? गड क्रिएट अस। परमेश्वरले हामीलाई पनि के गर्नुभयो? बनाउनु भयो। अनि हामी फुट्दैनौँ। एकजनाले के भन्छ? Sometimes we fall, sometimes we fail, sometimes we feel broken अरे। कोही बेला हामी लड्छौँ, ढल्छौँ, कोही बेला हामी के पनि महसुस गर्छौँ अरे, फुटेको जस्तै लाग्छ अरे जीवनमा। हेर्नुहोस् त, कोही कोही बेला चाहिँ जीवनमा कस्तो पनि हुन्छ अरे भने फुटेको जस्तै लाग्छ अरे, एक्ज्याक्टली टक्क फुटेको जस्तै लाग्छ अरे। तर तलको सेन्टेन्सले के भन्छ भने बट गड्स ग्रेस, हेर्नुहोस् है, परमेश्वरको अनुग्रह, बट गड्स पावर, परमेश्वरको शक्तिले तपाईँ र मलाई के गर्छ अरे भने दह्रो बनाउन सक्छ अरे। फेरि फुटेको कुरालाई नै के गर्नु सक्छ अरे? रिबिल्ड गर्नु सक्छ अरे। परमेश्वरको अनुग्रह र परमेश्वरको दयाले फेरि तपाईँ र म के हुन सक्छौँ अरे? फेरि बनिँदै जान सक्छौँ अरे। हालेलुया। फेरि बनाउन सक्छौँ अरे हामी आफै, किनभने परमेश्वर चाहिँ बनाउन सक्ने हुनुहुन्छ। तपाईँले दुईवटा कुरो, संसारमा भएको दुईवटा कुरो फुट्यो भने बन्नु एकदम इम्पोसिबल छ। एउटा अन्डा हो, एउटा सिसा हो, ग्लास। इजिजी एक र ग्लास हो। थाहा छ तपाईँले? अन्डा चाहिँ यहाँ ल्याएर मैले छोडिदिएँ भने झारापझिरिप हुन्छ, it is impossible to rebuild again. हो कि भन्नुहोस् त? त्यसलाई फेरि बनाउनु लागि के छ? सम्भव छैन। ग्लास चाहिँ यहाँ झड्याम्मै फुट्यो भने त्यसलाई मेसिनमै हाल्नुपर्छ, हातले बनाउनु सम्भव छैन। तर बाइबलले के भन्छ भने नि, परमेश्वरले चाहिँ बनाउनु सक्छ अरे। आमेन। परमेश्वरले चाहिँ फेरि रिबिल्ड गर्न सक्नुहुन्छ अरे। परमेश्वरले फुटेको कुरोलाई पनि, टुटेको कुरालाई पनि, लडेको कुरालाई पनि, झरेको कुरालाई पनि उठाएर उहाँले निर्माण गर्न सक्नुहुन्छ अरे। हालेलुया। परमेश्वरले फेरि पनि के गर्न सक्छ? निर्माण गर्न सक्छ अरे। वाउ, हेर्नुहोस्, फुटेको टुटेको कुरोबाट हामीलाई के गर्न सक्छ अरे? परमेश्वरले फेरि पनि बनाउन सक्छ अरे। त्यो हेऱ्यौँ भने सम्भव छैन। त्यो चाहिँ फुट्यो फुट्यो, एउटा अन्डा फुट्यो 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 भन्छ नि मान्छेले, फुट्यो फुट्यो, मेरो अन्डा फुट्यो फुट्यो फुट्यो। अब त्यो बनाउनु सके पो हो, बनिँदै बनिँदैन हौ। घरमा गएर ट्राई गर्नुहोस्, त्यो के हुन्छ? छोट्टा हातबाट झऱ्यो भने फुट्यो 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 भनेको चाहिँ 100%, 100% broken. No one can able to rebuild. कसैले पनि बनाउने क्षमता छैन भनेको। तर बाइबलले के भन्छ? तपाईँ र म फुट्यौँ भने, तपाईँ र म तोड्यौँ भने, तपाईँ र म भत्क्यौँ भने फेरि परमेश्वरले रिबिल्ड गर्नुहुन्छ अरे। आमेन। फेरि परमेश्वरले बनाउनु सक्नुहुन्छ अरे। हेर्नुहोस्, but God's power is greater than our brokenness अरे। परमेश्वरको शक्ति चाहिँ, परमेश्वरको अनुग्रह चाहिँ यस्तो छ अरे कि हाम्रो फुटेको कुरा हेर्दै गर्दाखेरि उहाँको शक्ति चाहिँ मजाले टक्क बनाउन सक्नेछ अरे। आमेन। जब परमेश्वरले हेर्नुहुन्छ अन्डा फुटेको छ, अन्डा फुटेको छ, परमेश्वरको शक्ति चाहिँ कस्तो छ अरे भने म बिना शक्ति नै म के गर्छु? बनाइदिन्छु। जादु गरेको होइन, उहाँको त्यो चाहिँ अनुग्रह हो, शक्ति हो। आमेन। तपाईँ र मलाई जादु गरेर निको पारेको हो? होइन। तपाईँ र मलाई जादु गरेर तपाईँ र म यति प्रेमिलो भएको हो? होइन। लडाइँ गर्ने मान्छे तपाईँ र म, अर्कोलाई देखिन नसक्ने मान्छे, कपाल तानिहालौँ जस्तो लाग्ने, हानिहालौँ जस्तो लाग्ने मान्छे हो किन भन्नुहोस् त? के जादु गरेर निको पार्नु भएको होइन। तपाईँ र म टुटेको मान्छे, फुटेको मान्छे, फल भएको, फेल भएको, ब्रोकन भएको मान्छेहरू छौँ नि त। के हामीलाई जादु गरेर बनाउनु भएको होइन? By his grace. हालेलुया। परमेश्वरको प्रेमद्वारा हो। अनि बाइबलले के भन्छ? परमेश्वरको अनुग्रह र परमेश्वरको दयाले मात्रै हामी के गर्न सक्छौँ? बनिन सक्छौँ। हामीले नदेखेको कुरा परमेश्वरले के गर्न सक्नुहुन्छ? फेरि त्यसलाई रिबिल्ड बनाउन सक्नुहुन्छ, पुनर्निर्माण गर्न सक्नुहुन्छ। तपाईँ र मेरो अङ्गहरू सबै फेरिन्छ, भित्रको फोक्सो, कलेजो, मुटु, लिभर सबै फेरिन्छ, किनभने हामी पनि बन्नेको हो। तपाईँ कहिले नभन्नुहोस् मेरो किडनी फेर्नु पऱ्यो भनेर टेन्सन नलिनुहोस्, किनभने रिबिल्ड हुन सक्छौँ हामी। आमेन। किनभने बनिनु सक्छौँ, किन हामीलाई पनि बनाउनु भएको परमेश्वरले।
अनि हामी यसलाई ट्रान्सप्लान्ट गर्न सक्छौँ। हेर्नुहोस् त, यसलाई फेरि पनि हामी लाउन सक्छौँ। तपाईँ कहिले नभन्नुहोस् जिन्दगीमा तपाईँको एउटा हात चाहिँ एउटा आँखा चाहिँ नफुटोस्, तर त्यस्तो भयो भने थुक्क नभन्नुहोस्, तर भन्नुहोस् God will rebuild again. Hallelujah. परमेश्वरले फेरि के गर्नु सक्नुहुन्छ? बनाउनु सक्नुहुन्छ। परमेश्वरले बनाउनु। जीवनमा तपाईँ यति टुट्नुभयो, यति फुट्नुभयो, यति लड्नुभयो, तपाईँ नभन्नुहोस् झड्यास जिन्दगी भनेको क्या हो क्या थाहै छैन, रड्डी भनेको होला, यस्तो नराम्रो भनेको होला नि। तर तपाईँ भन्नुहोस् कि परमेश्वरले मलाई रिबिल्ड गर्नु सक्नुहुन्छ। आमेन। हामी चाहिँ होन्डा र टोयोटा जस्तै रिबिल्ड गर्ने पुरानो होइन्जेलसम्म, पुरानो होइन्जेलसम्म त्यो गाडीहरू, मैले नाम मात्रै लिएको त्यतिकै, तपाईँको पनि गाडी फेमसै हो, तर त्यो गाडी चाहिँ 200 रुपियाँसम्म पनि बिक्री हुँदो रहेछ। छक्कै परेको म। सबै उसले के गर्छ, नयाँ सामान लगाइदिन्छ, उसले रिबिल्ड गर्छ। हालेलुया। तर गाडी र मान्छेमा भिन्नता छ। तपाईँ र म त अझै precious, we are very precious. Hallelujah. हामी साह्रै नै बहुमूल्य छौँ। र पनि परमेश्वरले तपाईँ र मलाई पनि के गर्न सक्नुहुन्छ? टुटेको बेला, फुटेको बेला उहाँले हामीलाई रिन्यू गर्न सक्नुहुन्छ, बनाउनु सक्नुहुन्छ, पुनर्निर्माण गर्न सक्नुहुन्छ। हालेलुया। परमेश्वरको वचनले भन्दछ। अब the rule of roots. अब तपाईँ जराको भूमिकाहरू हेर्नुभयो भने जराले माटोबाट पानी तानेर कहाँ ल्याउँछ? रुखका सबै भागहरूमा पुऱ्याउँछ। जराले के गर्छ? सबै भागतिर पुऱ्याउँछ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म चाहिँ तल रुटेड हुन्छौँ प्रभुमा, सबै कुरा तपाईँ र मेरो जीवन के हुन्छ? सबैले भन्नुहोस् त, शीतल हुन्छ भन्नुहोस् त। It's very piece है, साह्रै शान्ति हुन्छ। हेर्नुहोस् उसले के गर्छ, त्यो काम गर्दैछ। अब जराले हेर्नुहोस् पोषण तत्त्व लिन्छ र नाइट्रोजन, पोटासियम जस्ता आवश्यक के कुरा खाँचो छ, उसलाई खाँचो परेको तत्त्वहरू माटोबाट सोस्छ। उसले के गर्छ, तलबाट ल्याएर चाहिँ के गर्छ, उहीँ माथि दिन्छ। माथि त्यो आउने बित्तिकै के हुन्छ, हरियाली हुन्छ। पात फुल र पातको लागि वृद्धि सहयोग गर्छ। पात फुल अनि त्यसलाई फलाउनुलाई के गर्छ, त्यसले सहायता गर्दैछ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र म चाहिँ परमेश्वरमा जग राखिरहेको छौँ, तपाईँ र मेरो जीवनमा उदेकको काम गर्नु, अचम्मको काम गर्नु, मिराकल्स गर्नुको लागि परमेश्वरले तपाईँ र म प्रयोग हुनुको लागि उहाँले के गर्नुहुन्छ, तपाईँ र मलाई पनि त्यस्तै शक्ति दिनुहुन्छ। आमेन। तपाईँ र मलाई पनि के गर्नुहुन्छ, त्यस्तै शक्तिशाली बनाउनुहुन्छ। बाइबलले भन्दछ। हेर्नुहोस्, तपाईँ र मेरो लागि सबैभन्दा राम्रो कुरो वचनले आज के सिकाउँछ, त्यो कुराहरू तपाईँ र मेरोमा आउँछ। रुखलाई स्वस्थ र फलदायी बनाउन मद्दत गर्छ। कसले? सबैले भन्नुहोस्, जराले। हालेलुया। जराले, जराले। आत्मिक जीवनमा यो कुराहरू सुटेबल हुन्छ, मिल्दोजुल्दो हुन्छ। तपाईँ र मेरो जीवनमा पनि रुखलाई फलदायी बनाउने जस्तै तपाईँ र मलाई पनि परमेश्वरको वचनले जब तपाईँ र म तलसम्म गाडेको हुन्छौँ, त्यसले के गर्छ, हामीलाई पनि फलदायी बनाउँछ। आमेन। यो बहिनी कति काम गरेको चर्चको लागि, मेरो आँखै रातो भइसक्यो। यो भाइ कति काम गरेको, मलाई कस्तो कस्तो भइसक्यो। यही मात्रै देख्छु त म त अगाडि, मोरोमा यही पुग्छ, यो सङ्गतिमा यही पुग्छ, जहाँ यही मान्छे पुग्छ त। त्यो चाहिँ के भएको तपाईँलाई भनौँ, उसले गहिरो जरा गाडेको छ, त्यहाँबाट राम्रो कुरा सप्लाई हुँदैछ। आमेन। उत्साहको कुराहरू सप्लाई हुँदैछ। आमेन। निरुत्साहको कुराहरू रद्द हुँदैछ, सुक्खा कुराहरू, ड्राइनेसहरू हट्दैछ। त्यहाँनिर चाहिँ शान्ति र आनन्दको कुराहरू चाहिँ तलबाट आउँदैछ, परमेश्वरले दिँदैछ। किनभने हाम्रो जरा हाम्रो कहाँ गएको छ भने तल त्यो चट्टानमा छ। आमेन, हालेलुया। त्यहाँबाट चाहिँ तपाईँ र मलाई चाहिने परमेश्वरले चाहेको वरदानहरू के हुँदैछ, देख्दैछ बहिनीको जीवनमा, भाइको जीवनमा। एकजना बहिनीले भनेछ, पास्टर बाउ म त येशूको लागि मर्छु भनेछ। अनि पास्टर बाउले भनेछ मर्नु हुँदैन त्यसरी। एक दिन परमेश्वरसँग ढोका खोलेर थुनेर बात गरेछ, पवित्र आत्मा म मर्न चाहन्छु भनेछ। पवित्र आत्माले कसको लागि? तपाईँको लागि भनेछ। पवित्र आत्माले भनेछ तेरो टाइम भएको छैनस् बहिनी, त बनिसकेको छैनस् भनेछ, अलि मजाले बन्न पहिला भनेछ। हेर्नु, जीवनमा तपाईँ र मलाई नि सबैभन्दा राम्रो कुरो चाहिँ बाइबलले के भन्छ, पहिला जरा गाड्नु। आमेन। परमेश्वरमा मर्नु भनेको छैन बाइबलले। कहीँ मर्नु भनेको छ तपाईँ र मलाई भन्नुहोस् त? मर्नु भनेको छैन। बाँच, म बनाउँछु, फुट्छ, टुट्छ, डिस्करेज हुन्छौ, no worries, I will rebuild you. चिन्ता चाहिँ नगर, म तँलाई के गर्छु, पुनर्स्थापना गर्छु, रेस्टोर गर्छु, म फेरि तँलाई के गर्छु, नयाँ बनाउँछु। त्यसै कारणले बाइबलले के भन्छ, आफ्नो मनलाई नवीकरण गर। बाइबलले के भन्छ, तिम्रो मनलाई नवीकरण गरेर आफैले के गर, आफूलाई स्ट्रङ बनाउँदै जाऊ, परमेश्वरमा दरिलो बनाउँदै जाऊ, तिमीहरू परमेश्वरको वचनमा दरिलो हुँदै जाऊ। नुहाको जीवनमा तपाईँले हेर्नुभयो भने नुहाको जीवनमा चाहिँ के आएछ भने वचन आएछ। ए नुहा, जहाज बना पानी जहाज, म संसारमा पानी ल्याउँदैछु यति ठुलो। नुहाले कहिले देखेको थिएन अरे पानी। फेरि अचम्मको कुरो हेर्नुहोस्, नुहाले के भएको थिएन, कहिले देखेको छैन पानी। हेर्नुहोस् है, Noah had never seen a flood. के गरेको छैन नुहाले, कहिले देखेको, के देखेको छैन, जलप्रलय देखेको छैन। हेर्नुहोस् त, yet he trust God's word. तर पनि नुहाले के गर्दैछ, परमेश्वरको वचनलाई भरोसा गरेर जहाज बनाउन थाल्दैछ। नुहाले के गर्नु थाल्यो, जहाज बनाउन थाल्यो। तपाईँलाई थाहा छ कतिजनाले के भन्दो रहेछ भने नि, यसलाई नुहाले चाहिँ नि आफ्नो जरा चाहिँ नि परमेश्वरमा गाड्दै थियो अरे जहाज बनाउँदै गर्दा। थाहा थिएन, किन नुहाले के भएको छ, नुहाको समयसम्म पृथ्वीमा के भएको थिएन, बाफबाट पानी आउँथ्यो अरे तलबाट यताउताबाट, तर माथिबाट वृष्टि चाहिँ के भएको थिएन, बाढी आएको थिएन भन्छ विद्वानहरू, बाइबलमा पनि लेखेको छैन। नुहालाई थाहा छैन कसरी बनाउनु, त्यो पनि यति ठुलो पानी आउँछ पृथ्वी नै नष्ट हुने गरी, तर पनि नुहाले भरोसा गरेर बनाउँदै गर्दा चाहिँ नुहाले चाहिँ के गरेको तपाईँलाई भनौँ, नुहाले चाहिँ परमेश्वरसँग आफ्नो जरा गाड्दै गयो, गाड्दै गयो, गाड्दै गयो, यति गहिरो जरा गाटे नि पृथ्वीको सबैभन्दा उच्च पहाड 6-7 मिटर गहिरामा डुबायो। तर पनि नुहा माथि नै डाँडातिर के गर्दैछ, रमाइलो गर्दै हिँडिरहेछ। हालेलुया। सबै शेष सक्यो, नुहा के गर्दैछ, आरामले हिँडिरहेको छ। यसलाई भन्छ अर्को कुरो ओबिडियन्स। हालेलुया। आज्ञाकारिता। हेर्नुहोस् कति मजाले मानेको नुहाले देखेकै छैन, देखेकै छैन। तर परमेश्वरले के गर्दै थियो, हेर नुहा, तैँले कहिले जीवनमा अनुभव गरेको छैन, you had no experience, मलाई थाहा छ तेरोमा अनुभव छैन, येट मलाई भरोसा गर र पनि मलाई विश्वास गर, तँलाई म यस्तो चमत्कार देखाउँछु। एक दिन साँच्ची नै नुहा चाहिँ परमेश्वरमा गहिरो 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 पनि यति गहिरो यति गहिरो यति गहिरो यति गहिरो यति गहिरो सबै तसनस भयो। तर नुहा र परिवार के भयो, माथि माथि छ। आमेन। बच्दैछ। यसले के देखाउँछ भने नि, परमेश्वरमा यति मजाले रुटेड भएको रहेछ, यति मजाले जरा गाडेको रहेछ कि परमेश्वरसँग यति मजाले घनिष्ठ भएको थिएछ कि नुहा कसै र कुनै कुराले पनि नुहालाई के गर्नु सकेन, लडाउन सकेन। नुहाले परमेश्वरसँग के गरेको थियो, आज्ञापालन गरेको थियो। हालेलुया। त्यसैले जलप्रलयको बिचमा पनि उनी स्थिर रहन सके। बाइबलले भन्दछ तपाईँ र मेरो लागि परमेश्वरको वचनले के भन्छ, आज स्थिर रहनुको लागि परमेश्वरको वचनले भन्छ। आमेन। स्थिर भन्ने शब्द कति सुनेको तपाईँ र मैले, तर आज तपाईँ र मेरो जीवनमा यत्रो समस्या आउँदा नि रुट नभएको जस्तै, जरा नभएको जस्तै किन भएको तपाईँलाई थाहा छ? जरा नभएको जस्तै भएको चाहिँ नि जरै तलसम्म गएको छैन। तर बाइबलले के भन्छ, तिमीहरू के गर, तिमीहरू चाहिँ ख्रिस्टको प्रेममा परमेश्वरमा जरा गारेको हौ। हालेलुया। अनि नहेमियाले के गर्छ, नहेमियाले के गर्छ, सबै पर्खाल भत्किएको छ। सोलोमनले बनाएको फर्स्ट टेम्पल के भयो, सबै जलाइदियो। नबुकदनेसरको सेनाहरूले के गर्यो, तोडफोड गरेर सबै बिगारिदियो, जलाइदियो। एउटा नहेमिया भन्ने व्यक्ति छ बाइबलमा, साह्रो शक्तिशाली। उसले के गर्छ, ए परमेश्वरको पर्खाल भत्क्यो, उसले के सोच्छ, यसो पछाडि हेरेको उसको जरा तलसम्म गइरहेको छ परमेश्वरमा। त्यस्तो नाथे पर्खाल भत्क्यो, म बनाउँछु। परमेश्वरको जो चाहिँ सुरक्षाको लागि यरूशलेमको त्यहाँको मान्छेहरूले चाहिँ वरिपरि बाउन्ड्री लगाएको थियो, जसरी तपाईँ र म यो भित्र छौँ त्यसरी नै त्यतिखेर मान्छेले के गर्थ्यो, बाउन्ड्री लाउँथ्यो, यसरी पर्खाल उनीहरू लाएर बस्थ्यो। किनभने उनीहरूको भित्र के थियो, मन्दिर थियो, उनीहरूको भित्र धन सम्पत्ति थियो, उनीहरूको भित्र पशु प्राणीहरू थियो, उनीहरूभित्र आफ्नो बहुमूल्य थोकहरू थियो। लाएको तर के गर्यो शत्रुले, बाङबुङ लडाइदियो। तर नि त्यो यरूशलेमवासीहरू कस्तो थियो तपाईँलाई भन्नु, प्रभुको छोराछोरीहरू यति आँटिलो नि। नहेमियाले के भन्दछ, come let us rebuild the wall of Jerusalem. उनीहरूले के भन्छ नहेमियाले, आऊ हामी के गरौँ, फेरि मिलेर हामी यसलाई बनाऊ। हेर्नुहोस् त, फेरि यसलाई के गरौँ, रिबिल्ड गरौँ, बनाऊ, आऊ हामी भन्दै गर्दा नि गुटु टुटु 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 आएर उनीहरूले के गर्छ, नहेमियाको नेतृत्वमा फेरि पनि त्यो मन्दिरलाई, फेरि पनि त्यो आफ्नो सबै कुरालाई, तोडेको फुटेको कुरालाई, फेरि पनि त्यो जगहरू जति कुराहरू भत्काएका थिए शत्रुले, सबै कुराहरू फेरि बनाउन पुग्छ। तर एउटा कारण देखाउँछ, त्यो चाहिँ के हो तपाईँलाई भन्नु, नहेमिया चाहिँ नि यति गहिरोसँग परमेश्वरसँग सम्बन्धमा थिए। हालेलुया। उसको जरा चाहिँ अब नि उखाल्ने होला, टुटाउने होला थिएन। मेरो मान्छेहरूको लागि, यरूशलेमको लागि, परमेश्वरको जातिहरूको लागि उनीहरूले भवन भित्कायो, सुरक्षित ठाउँ भित्कायो। तर हामी जति ख्रिस्टमा जरा गाडेका छौँ, परमेश्वरमा जरा गाडेका छौँ, त्यो भित्किने छैन। हालेलुया। उनीहरूले निर्णय गर्छ, यदि तपाईँ र मेरो भविष्यमा चर्चै रहेन भने पनि नि त्यो दिन चाहिँ जरा गाडेको मान्छेहरूको गन्ती गर्नुपर्छ। त्यो दिन चाहिँ जतिजना जरा गाडे, हेर्नुहोस् त, पर्खाल ढल्यो, लड्यो, पर्खालले के देखाउँछ? उनीहरूको सुरक्षा वरिपरिको कुरोहरू लड्यो, तर त्यहाँभित्र जरा गारेको मान्छेहरू के भएन? लडेन। जति पनि परमेश्वरमा जरा गारेको भरोसा गरेको मान्छेहरू के भएन? लड्नु परेन। उनीहरू हल्डे मात्रै, त्रास मात्रै भयो, डर मात्रै भयो। किन त्यो यरुसलेममा पर्खाल लगाएको भन्दा चाहिँ, यरुसलेममा पर्खाल लाउनुको कारण चाहिँ पुलिस प्रशासन अहिलेको जस्तो आधुनिक के थिएन, सुरक्षा दिन्थेन त्यतिखेर। त्यसै कारणले पर्खाल दह्रो लाएर त्यहाँभित्र बस्नु पर्थ्यो। सबै लड्दै गर्दा सबै कुरोहरू, धन सम्पत्तिहरू, सबै कुराहरू, आराधना गर्ने ठाउँ मन्दिरहरू सबै जल्दै लड्दै टुट्दै गर्दा पनि उनीहरूको जरा लागेको मान्छेहरू चाहिँ के भएन? हल्डेन, त्यहाँ ब्याकस्लाइड भयो भन्दैन। त्यहाँनिर के भन्छ उनीहरू, आओ हामी मिलेर फेरि पनि पुनर्स्थापना गरौँ, फेरि पनि निर्माण गरौँ भन्दै गर्दा नहेम्याहको नेतृत्वमा मानिसहरू के गरे? गुर्रै कुदेर आयो। हालेलुया। सबैजना मिलेर के गर्न थाले? फेरि बनाउनु थाले। बाइबलले कति राम्रो कुरा गर्छ हेर्नुहोस् त। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हेर्नुहोस् त, हामी यरूशलेमको पर्खाल पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। हेर्नुहोस्, तपाईँ र म जरा गारेको मान्छे नि, ख्रिस्टमा जरा गारेको मान्छे नि, घर भित्के नि, त्यो जरा नखाल्नुहोस्। हेर्नुहोस्, अब यहाँ चाहिँ मान्छेको देखाउँछ, अब यहाँसम्म आइपुग्दा चाहिँ बनिसकेको मान्छे देखाउँछ। अघिसम्म हामीले के हेऱ्यौँ? इन्डिभिजुअल हेऱ्यौँ, एकजना पर्सनल व्यक्तिगत कुराहरू हेऱ्यौँ। अब यहाँबाट चाहिँ के देख्छौँ तपाईँ र म? फेरि नहेम्याहको जीवनमा चाहिँ के देख्छौँ? त्यहाँ चाहिँ फेरि मिलेर गरेको काम हेर्नुहोस् त। उनीहरू जब मिलेर काम गर्नु थाले नि, तपाईँलाई थाहा छ नहेम्याह चाहिँ यस्तो दह्रो व्यक्ति थिए नि, उसले अर्कोलाई बनाउनु सक्यो। आमेन। अरूको लागि बनाउनु सक्यो, अरूको लागि काम गर्नु सक्यो। आज तपाईँ र म जब आफू बनिन्छौँ नि, आफू टाकटुक हुन्छौँ नि, त्यहाँदेखि अरू पनि के गर्न सक्छौँ हामी? बनाउन सक्छौँ। आफू चाहिँ सम्हाल्नु सकेको छैन भाइ, अलि मजाले लगाउनु लुगा, तिम्रो लुगा राम्रो भएको छैन, कसैले पत्याउँछ भन्नुहोस् त? फर्स्ट अफ अल के गर्नु पर्यो? म आफै बनिनु पर्यो, छटक छुटुक। अनि पो भाइ अलिकति मिलाउनु भन्दा गुड हुन्छ। हेर्नुहोस्, यो व्यक्ति चाहिँ नि बन्नेको व्यक्ति हो। परमेश्वरमा 52 दिनमा यरूशलेमको पर्खाल बनायो भने नहेम्याहको विश्वासको जग, नहेम्याहले परमेश्वरमा जरा गारेको चाहिँ कहिलेदेखि थियो अरे भन्दा वर्षौँदेखि। आमेन, हालेलुया। पर्खाल त बनायो, फेरि 52 दिनमा 52 डेजमा निर्माण भयो, तर नहेम्याहको विश्वासको जरा, नहेम्याहको भरोसाको जरा कहिलेदेखि गारेको थियो? वर्षौँदेखि, हिजो आज भएको होइन। हेर्नुहोस्, तपाईँ र मैले एउटा घटना पाउँछौँ बाइबलमा, तपाईँ र मैले अयुबको जीवनमा पाउँछौँ। यदि तपाईँले पढ्नुभयो भने अयुबको जीवनमा तपाईँ र मैले उदेकको कुरा पाउँछौँ। पहिला हामी एउटा पिक्चर हेरौँ। अयुबको जीवनमा तपाईँ र मैले उदेकको कुरा पाउँछौँ। तपाईँले यहाँ रुख हेर्नुहोस् त, यहाँ रुख आएको छ एउटा। In winter the tree looks dead. समरमा, जाडोमा के भएको छ? रुख के भएको छ? मरेको देखेको छ। But in summer it comes alive again. फेरि बर्खा लागेपछि रुख के भयो? जीवित देख्न थाले। देखेको मात्रै हो, वास्तवमा त्यो मरेको जस्तो देखेको छ नि, वास्तवमा यो मरेको होइन, भित्र जराले कस्तो दामी काम गरिरहेको हुन्छ। डाउन टाउन जानुभएको छ, त्यहाँ गएर हेर्नुभयो भने विन्टरमा सबै रुख मरेको देख्छ। वास्तवमा यो मरेको होइन, यो के भएको? यो चाहिँ बाहिरको वातावरणले, क्लाइमेटले, इन्भाइरोमेन्टले के गरेको, यसलाई डिस्कलर बनाइदिएको भन्नुहोस् त। तपाईँ र मलाई पनि बनाउँछ नि यस्तै होइन समस्याले, तर उसको तलको रुट चाहिँ नि, जरा छ नि, जीवितै हुन्छ। अनि फेरि अर्को सिजनमा के गर्छ? फेरि ऊ माथि हरियो देख्न थाल्छ। हेर्नुहोस् यसरी नै तपाईँ र मेरो जीवन परमेश्वरले कस्तो देख्नुहुन्छ? हरियै देख्नुहुन्छ एनी सिजन। तर यो सिजनबाट जाँदै गर्दा तपाईँ र मलाई के लाग्छ? We are not death. अब हामी के भयो? मऱ्यौँ, हाम्रो छैन उपाय भन्ने जस्तो लाग्छ। तर वास्तवमा यो रुख के छ? जीवितै छ। उसको तल जरा भएकोले गर्दाखेरि चाहिँ जीवितै हुन्छ। तर जरा छैन भने चाहिँ के हुन्छ? मरेको हुन्छ। अब तपाईँ र मैले अयुबको जीवनमा पाउँछौँ, अयुबको सबै कुरा लग्यो। तपाईँलाई थाहा छ अयुबको सबै कुरा के भयो? खोसियो। जीवनमा ठुलो समस्या हुँदा हाम्रो विश्वास बाहिरबाट कमजोर देखिन सक्छ। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा देखिन सक्छ है, तर यदि हाम्रो जरा परमेश्वरमा गाडिएको छ भने हामी फेरि फल्ने फुल्ने छौँ। रुख जस्तै हेर्नुहोस्, त्यस्तै हुन्छौँ। परमेश्वरले देख्दा त हरियै छ, तर तपाईँ र मेरो सोचाइ हो, तपाईँ र म सिजनल भएर जान्छौँ, मान्छे सिजनल भएर जान्छौँ। तपाईँले समस्या आयो भन्यो भने के भन्नु तपाईँलाई? भनौँ म सिजनल हो भन्नुहोस्। हाम्रो काम गर्ने ठाउँमा एउटा सिजनल ठाउँ छ, त्यहाँ एउटै सामान कहिल्यै हुँदैन। त्यहाँ वर्षमा 6वटा 7वटा सामान फेरिन्छ, राख्नुपर्छ हामीले, अनि त्यसको नाम हो सिजनल। हलोइन आउँछ, हलोइनको सामान एक दुई दिन बस्छ टाप सबै, फेरि अर्को आउँछ, क्रिसमसको अर्को आउँछ, एक दुई दिन।
समस्या नि यसरी सिजनल भएर आउँछ, तर वचनले के भन्छ तपाईँलाई भनौँ, परमेश्वरको हेर्ने दृष्टि नि यस्तै छ। वास्तवमा तपाईँ र म जरा गारेको मान्छे पनि हरियै छ, तर यो मरेको चाहिँ तपाईँ र मेरो फिलिङ्सहरू हो। समटाइम्स we feel broken. त्यही भएर मैले तपाईँलाई भने कोही बेला हामी के लाग्छ, फुट्यो जस्तो लाग्छ, टुट्यो जस्तो लाग्छ, तर यस्तै छ। अयुबको जीवनमा के भयो, सबै कुरा के भयो, सबै कुरा तहस नहस भयो। अयुबको जीवनमा केही पनि रहेन, केही पनि रहेन, केही पनि रहेन, केही पनि रहेन, केही पनि रहेन। अयुबको सबै सक्यो, सबै सक्यो, सबै सक्यो, सबै सक्यो। अयुबलाई पनि हामी के हेर्न सक्छौँ, ऊ एउटा जरा गारेको व्यक्ति हो भनेर हेर्न सक्छौँ, तर ऊ स्थिरै रहिरह्यो। अब तपाईँ र मलाई एउटा प्रश्न आउँछ, मलाई पनि आएको, अयुबको सबै सक्यो, ऊ परमेश्वरलाई धन्यवाद दिइराख्यो, किन? उसको श्रीमती त थियो नि, तपाईँलाई लाग्छ, मलाई पनि लाग्थ्यो, श्रीमती थियो नि, श्रीमती पनि लगिदिएको भए परमेश्वरलाई सराप थियो जस्तो लाग्छ नि हामीलाई। तर होइन अरे, अयुबले के भन्यो हेर्नुहोस् त, जब 13 भर्स 15, अयुब 13:15 के भन्छ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। हालेलुया। यो भन्न सक्ने व्यक्ति चाहिँ नि परमेश्वरमा गहिरो भरोसा भएको, जरा गारेको, विश्वास गरेको मान्छेले। अयुबले जीवनको अन्तिम निर्णय, मृत्यु के हो तपाईँ र मेरो अन्तिम निर्णय हो। मृत्युको बेला चाहिँ मान्छेलाई ऊ होसमै छ भने तँ अब मर्छस्, पैसा सान्छस् कि इसो सान्छस् भने मान्छे छिटो पैसा सान्छ अरे, मृत्युको अन्तिम समय आयो पनि। तर उसले के भन्दैछ भने नि, उहाँले मलाई मार्नु भए तापनि, श्रीमतीको कुरै छोडिदेऊ न, उहाँले मलाई मार्नु भए तापनि हेर्नुहोस्, म उहाँमाथि आफ्नो आशा राख्नेछु, म अझै मेरो मामिला उहाँको सामुन्ने पेश गर्नेछु, म हार्ने छैन, म परमेश्वरमा भरोसा गरिरहनेछु। आमेन। परमेश्वरमा म आशा राखिरहन्छु, परमेश्वरले नै मलाई सब थोक दिनुभएको, उहाँले नै राख्नुभयो। यो कुराले तपाईँ र मैले के थाहा पाउँछु भने नि, अयुबले आफू स्थिर रहनु, जीवनको अन्तिम घरमा छोराछोरी धन सम्पत्ति सबै कुरा लाँदा पनि म चाहिँ स्थिर रहनुपर्छ, बनिनुपर्छ भनेर परमेश्वरमा जरा गारेका थिए। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस् न। वाह।